फागुन 21 को प्रतिनिधि सभा निर्वाचन हुनै नसक्ने र सरकारले गर्न नचाहेको जिकिर गर्दै प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दालाई प्राथमिकता दिँदै आएको नेकपा एमाले अन्ततः औपचारिक रूपमै चुनावमा होमिएको छ। एमाले मुख्यतः जेनजी आन्दोलनका बेला लुटिएका हतियार र कारागारबाट भागेका बन्दी कैदीका कारण चुनाव भयरहित वातावरणमा हुन नसक्ने जिकिर गर्दै आएको थियो। राष्ट्रपति तथा प्रधानमन्त्रीले बोलाएका बैठकमा पनि यिनै कुरा एमाले दोहोऱ्याउने गरेको थियो। तर मंगलबार एमाले अध्यक्ष सहितका पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई निर्वाचन प्रयोजनका लागि जिम्मेवारी दिएर फिल्डमा पठाउने निर्णय गरेको छ। उच्च स्तरीय जाँचबुझ आयोगले अध्यक्ष ओलीमाथिको स्थानहत फुकुवा गरेको भोलिपल्टै एमाले निर्वाचनतर्फ अघि बढेको हो, जसका लागि अध्यक्ष ओलीको नेतृत्वमा 7 सदस्य घोषणापत्र मस्यौदा कमिटी गठन गरिएको छ। त्यस्तै उपाध्यक्ष रामबहादुर थापाको संयोजकत्वमा 8 सदस्य निर्वाचन परिचालन कमिटी समेत बनाइएको छ। एमाले पदाधिकारी सहित सबै केन्द्रीय सदस्यहरूलाई निर्वाचन केन्द्रित अभियानमा परिचालन हुन निर्देशन समेत दिएको छ।
निर्वाचन केन्द्रित कार्यविभाजनमा पार्टीका पदाधिकारी र केन्द्रीय कमिटिका सम्पूर्ण सदस्यहरूलाई निर्वाचनको काममा केन्द्रित रहने गरी परिचालन गरिनेछ। निर्वाचनमा खेलेको भूमिकाका आधारमा आगामी जिम्मेवारी निर्धारण गर्ने गरी प्रदेश, जिल्ला र निर्वाचन तथा अन्य आवश्यक कामहरूसँग सम्बन्धित निर्वाचन केन्द्रित अस्थायी कार्यविभाजन सम्बन्धी प्रस्ताव प्रस्तुत र पारित भएको छ।
यस्तै 7वटै प्रदेश सहितको निर्वाचन केन्द्रित कार्य विभाजन गरेर नेताहरू खटाएका छन्। कोशीमा सचिव शेरधन राईलाई खटाएको छ भने मधेसमा लीलानाथ श्रेष्ठलाई पठाएको छ। बागमतीमा सचिव महेश बस्नेत, राजधानी प्रदेशमा सचिव राजन भट्टराई, गण्डकीमा खगराज अधिकारी, लुम्बिनीमा सचिव पद्मा अर्याल र सुदूरपश्चिममा गणेश ठगुनालाई जिम्मेवारी दिइएको छ। संगठन विभागको संयोजन गर्ने जिम्मेवारी सचिव भानुभक्त ढकालले पाउनु भएको छ। एमाले निर्वाचनमा अन्य राजनीतिक दलहरूसँग सहकार्य गर्ने सम्मको तयारी पनि अघि बढाएको छ।
अब हामी सबै एक ठाउँमा हुँदाखेरि निर्वाचन हुने वातावरण चाहिँ बिथोलिने एउटा स्थिति पनि होला। अन्य दलको अन्य पक्षको चाहिँ एकदम कमजोर उपस्थिति पनि हुने भएको हुनाले त्यो सरी नजाने कि भन्ने पनि एक खालको कुरा पनि कहानी आइरहेको छ। जे होस्, लोकतन्त्र र राष्ट्रियताको लागि एउटा उच्च तहको समझदारीका साथ हामी निर्वाचनमा जान्छौँ र नेकपा एमाले चाहिँ अहिले आन्दोलनको मैदानलाई नै निर्वाचनको समेत तयारी गर्ने ढङ्गले चाहिँ गइरहेको छ र हामी एक्लै हुँदा पनि शानदार ढङ्गले बहुमतको हाराहारीमा हुने दलको रूपमा आउँछौँ भन्ने खालको हाम्रो तयारी छ।
एमाले पार्टी केन्द्रीय कमिटिका निर्वाचित केन्द्रीय सदस्यहरूलाई केन्द्र र प्रदेशगत रूपमा युवा मतदाता केन्द्रित चुनावी अभियानमा पठाउने निर्णय गरेको छ। एमाले राष्ट्रिय सभा निर्वाचनमा भने अन्य दलसँग सिट बाँडफाँडका साथ प्रतिस्पर्धा गर्ने निर्णय गरेको छ। 2 दिन अघिसम्म निर्वाचनका बारेमा फरक धारणा राख्दै आएको एमाले जाँचबुझ आयोगको निर्णय लगतै निर्वाचनको तयारी थाल्नुलाई महत्त्वका साथ हेरिएको छ। साथै अब अध्यक्ष ओली आफै काठमाडौँ उपत्यका बाहिर चुनावी कार्यक्रमका लागि जाने तयारी समेत हुँदा निर्वाचन केन्द्रित राजनीतिक गतिविधिले तीव्रता पाउने अपेक्षा स्वयं एमाले समेत गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।